विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र त्यो डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले लिएर आएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहाँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ। अनि साइबर ब्युरो भनेकै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान चाहिँ ब्युरो सिआइबीकै मातहतको चाहिँ युनिट हो। साइबर ब्युरो, ह्युमन ट्राफिकिङ ब्युरो, लागुऔषध ब्युरो भनेको हाम्रै मातहतका चाहिँ युनिटहरू हुन्, सिआइबीकै मातहतका अङ्गहरू भएको हुनाले हामीले लिड गरेका हौँ र अपराध अनुसन्धानमा हामी पनि प्यारालेलली अगाडि बढ्छौँ। साइबर ब्युरोलाई गर्नुपर्ने सहयोग हामीले यहाँबाट पनि गर्छौँ, उहाँहरूले पनि उहाँहरूको पाटो। अनुसन्धान आजैबाट सुरु हुन्छ। अब यसको पुष्टि हुने, अब के गर्ने, थप अनुसन्धान कहाँ पुग्ने, कति दिनसम्म अनुसन्धान अगाडि बढ्ने भनेको त अब भोलिबाट सुरु हुन्छ। होइन, यो चाहिँ अहिले प्रहरी प्रतिवेदन नै हो। त्यही सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले।
प्रहरीद्वारा दुर्गा प्रसाईको घरबाट 3 ल्यापटप 1 मोबाइल बरामद गरिएको छ। प्रहरी विभागले दासपथ व्यवसायी दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप 1वटा मोबाइल बरामद गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले मङ्गलबार दिउँसो प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको छ। त्यस क्रममा उनको घरमा खनतले र त्यस्तै क्रममा उनको घरमा खनतलासी गरेर 3 ल्यापटप 1 मोबाइल बरामद गरिएको सिआइबी ब्युरो एसपी होबिन्द्र बोगटीले अनलाइन खबरसँग पुष्टि। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको। थप प्रमाण भेटिसकिने हुँदा घरबाट अन्य विद्युतीय सामग्री पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रसाईबाट बरामद ल्यापटप, मोबाइल र जाँचका लागि डिजिटल फोरेन्सिक ल्याब पठाएको छ। त्यस्तै कृत्य कागजात उनले कसरी बनाए, अरू कसैले पठाएको हो भने कसले पठायो भन्ने विषय पनि अनुसन्धान क्रममा खोज्नुपर्ने भएको बरामद गरेको हो। एक अनुसन्धानका अधिकृतले भने मोबाइल ल्यापटपबाट ती कागजातको स्रोत पत्ता लगाउन सक्छ भन्ने अपेक्षा छ हो। प्रसाईले सोमबार युट्युबरहरूले बोलाएर प्रधानमन्त्री केपी ओली शर्माको विरोध कम्बोडियाको टेलिकम एक्जिट प्रणालीमा लगानी गरेको दावी गरेका थिए। त्यस्तै क्रममा उनले प्रमाण भन्दै केही कागजात पत्र पनि सार्वजनिक गरेको थियो। प्रहरीको प्राथमिक र जाँचका क्रममा 3 कागजातहरू कृत्य गरेर तयार पारेको देखिएको छ। गलत विवरणका भरमा प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएको छ।
अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्ट प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
अरू कुन कुन विषयमा चाहिँ मुद्दा फैलिदिएको चाहिँ के छ?
अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, पुष्टि हुन्छ होइन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ।
जस्तै अस्ति भर्खरै असोज
साइबरको पटके अपराध, त्यसमा चाहिँ मलाई त्यो 7 गतेको सम्बन्धमा जानकारी भएन, तर उहाँले गरेको चाहिँ त्योसँग कुनै पनि किसिमको रिलेटेड चाहिँ छैन। यससँग किन भन्दा उहाँले जुन हिजो मात्रै त्यो पब्लिस गर्नुभयो, त्यो साइबर अपराध देखियो र आज पक्राउ गर्नुभयो। सामान्य अदालतबाट हामीले चाहिँ पक्राउ जारी गऱ्यौँ, अनुसन्धान अगाडि बढेर त्यो त निष्कर्षमा त अनुसन्धानको क्रममा पुग्ने हो। अब अहिले भर्खर आज D1 हो, अनुसन्धान आजबाट सुरु हुन्छ D1बाट।
अब त्यो पछि अब कुन कुन पाटाहरू अगाडि आउँछन् अनुसन्धान क्रममा, ती पछि कुराहरू भए।
उहाँ निर्दोष नै हुन सक्नुहुन्छ, दोषी?
भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उपर जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको छ, त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब यो साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले त माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन यो पक्राउ कसले गरेको त? कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ, चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ, उसलाई चाहिँ हामीले प्रक्रिया सम्मानित अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ।
तस्करहरू विरुद्धको लडाइँ हो होइन, तपाईँहरूले पनि बुझ्छ कि यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।